राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि_लामिछाने आजका दिनसम्म उनी अभियुक्त मात्रै हो। कुनै व्यक्तिलाई कसैले आरोप लाउने बित्तिकै उसलाई चाहिँ अपराधीको व्यवहार राज्यले गर्न हुँदैन। यो देशमा विधिको शासन छ, यो कानुनी राज्य हो। त्यस कारणले गर्दाखेरि जो कोहीलाई पनि चाहिँ कसैले आरोप लगाइदियो भन्दैमा उसको सांसद पद निलम्बन गर्दै जाने हो भने यहाँ को चाहिँ बाँकी रहला भन्नुहोस् त, को चाहिँ बाँकी रहला? हेर्नु, अहिले सुन्नु न, अहिले पनि प्रधानमन्त्रीज्यूकै क्याबिनेटमा भएका मन्त्रीहरूको सन्दर्भमा पनि पत्र पत्रिकामा हेडलाइन दैनिक जस्तो नआएका होइनन् कि आएनन्?
होइन, रहनु भएन, रविजी रहनु भएन त।
तपाईँले देख्नुभयो होला नि।
आयो ऊर्जा मन्त्रीको कति आयो, अरू थुप्रै मन्त्रीहरूको आयो।
ऊर्जा मन्त्रीको सन्दर्भमा दैनिक चाहिँ होइन बाह्रबाईहरूले नि छाप्या छापै छ, अनलाइनहरूमा आएको आइछ, घरि स्काउटको जग्गाको कुरा आउँछ, घरि चेकको चाहिँ तपाईँको कुरा आउँछ, ठेक्कापट्टामा चेकको लेनदेन भनेर आउँछ, हो कि भन्नुहोस् त? अब यो आउँदैमा निलम्बन भइहाल्ने, गरिहाल्न पर्ने हो कि पहिला छानबिन गरेर छानबिन गर्दा दोषी प्रमाणित भयो भने चाहिँ निलम्बन होइन बर्खास्तै गर्दै हुन्छ
होइन, निलम्बन त भइसक्नु हो। अब यसको निलम्बन हुनुभयो हुनु भएन, को को भएनन् भन्ने कुरातर्फ निलम्बन भयो। तपाईँले भन्नुहुन्थ्यो अब फुकुवा गर्नुपर्छ, रवि संसद छिर्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर सभामुखले आजका दिनसम्म निलम्बन फुकुवाको पत्र टाँस गर्नु भएन।
हो। यो पनि के हो, यो पनि के हो भन्दा यो पनि अर्को राजनीतिक प्रतिशोध हो, अर्को राजनीतिक प्रतिशोध हो।
प्रश्न यहीँनिर सिधा भन्नु न, सिधा जवाब।
किन भन्दा नेपाली काङ्ग्रेसकै एकजना सांसद जो बहालवाला हुनुहुन्छ, हेर्नुहोस्, उहाँलाई टेकबहादुर गुरुङलाई अदालतले ठग भनेर प्रमाणित गरेको छ, हो कि भन्नुहोस् त?
एक बात
फैसला आइसक्यो नि। अब उहाँलाई निलम्बन गरेको छैन। उहाँ उल्टो अघिल्लो अधिवेशनमा उहाँले के गर्दै हुनुहुन्थ्यो भन्दा सहकारी ठगलाई कारवाही गर भन्दै हुनुहुन्थ्यो उहाँ पनि यसरी यसो गरेर के हेर्नुहोस् त्यही संसदभित्र बसेर, जबकि उहाँ आफैलाई त्यो चार्ज छ। त्यस कारणले गर्दाखेरि अब सत्ता पक्षलाई एउटा कानुन, प्रतिपक्षलाई एउटा कानुन भनिसके पछाडि यो पनि अर्को राजनीतिक प्रतिशोध हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रबि_लामिछाने माथि। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हिसाबले चाहिँ तपाईँको सभामुखले सभामुखको भूमिका निर्वाह गर्दाखेरि कहीँ कतै उहाँमाथि सत्ताको छाया हुन हुँदैन, दलको छाया हुन हुँदैन। त्यही भएर के भनेको भन्दा राष्ट्रपति, सभामुख उहाँहरू राष्ट्रपति हुने बित्तिकै पार्टीबाट उहाँहरू आउट हुनपर्छ, त्यो संवैधानिक व्यवस्था राखेको। त्यस कारणले गर्दा राष्ट्रपति भनेको काङ्ग्रेसको राष्ट्रपति होइन क्या हो।
देशको राष्ट्रपति
हिजो उहाँ नेपाली काङ्ग्रेसको नेता रामचन्द्र पौडेल हुनुहुन्थ्यो, आज उहाँ सिङ्गो देशको राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल हो, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल हो। र अहिले सभामुखज्यू हिजो एमालेको नेता हुनुहुन्थ्यो, एमाले जिताएर पठायो होइन। अब अहिले उहाँ चाहिँ एमालेको सभामुख होइन, उहाँ सिङ्गो सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने 275 जना सांसदको सभामुख हो र 3 करोड नेपाली जनताको सभामुख हो। त्यस कारणले गर्दाखेरि सभामुखले आफ्नो काम कारबाही गर्दाखेरि त्यो काम कारबाही अथवा उहाँले गर्ने निर्णयमा दलको छाया देखिन हुँदैन। त्यति मात्रै होइन कि उहाँले गर्ने निर्णयमा चाहिँ सत्ताको चाहिँ प्रभाव पनि पर्न हुँदैन, दबाब प्रभाव पर्न हुँदैन। त्यही भएर हामीले पटक पटक नाम लिन्छौँ नि दमनाथ ढुङ्गाना भनेर। हेर्नुहोस्, उहाँ दिवंगत हुनुभयो तैपनि दमनाथ ढुङ्गाना जस्तो हुनुपर्थ्यो सभामुख भनेपछि भनेर चाहिँ नाम लिन्छ नि मान्छेहरू। त्यही कारण अरू सभामुखबाट चाहिँ त्यो देखिया छैन। यो हामीले यसो हेर्दै जाने हो भने धेरै सभामुख हामीले पायौँ, तर यीभन्दा अघिल्ला सभामुखहरू जस्तै सुभाष नेमाङ हुनुहुन्थ्यो, उहाँले पनि बेला बखतमा यस्तै चाहिँ कुराहरू गर्नुहुन्थ्यो होइन। चाहिँ अग्नि सापकोटाहरू आए, ओनसरी घरती मगरहरू आए होइन, बेला बेलामा चाहिँ दलको प्रभाव त्यहाँ देखिन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि यो दलको प्रभाव हुनु हुँदैन। सभामुख भनेको चाहिँ तपाईँको चाहिँ सिङ्गो देशको अथवा सिङ्गो सङ्घीय संसद चलाउने।
संसदमा रबि_लामिछानेजी प्रवेश गर्नुहुन्छ संसदमा पर्सि 18 गते?
म त रबि_लामिछानेज्यूलाई सभामुखज्यूले निलम्बन फुकुवा गर्न ढिलो भइसक्यो, ढिलो भइसक्यो। रबि_लामिछानेज्यूले सङ्घीय संसदमा प्रवेश पाउनु भएन भने म त्यहाँ भिडन्त हुने देख्छु, त्यहाँ हङ्गामा हुने देख्छु। हेर्नुहोस्,
होइन, यत्रो चार्ज लगाएको सांसदलाई चाहिँ संसदमा त्यो सम्मानित सर्वोच्च सांसदमा प्रवेश गर्न मिल्छ र देलान् र भनेको अरू काङ्ग्रेस र एमाले
सत्य असत्य के हो? प्रधानमन्त्रीज्यूमाथि नै चार्ज लाग्यो, लाग्यो लागेन?
होइन, यो खालको अदालतबाटै लागेको चार्ज त छैन नि त प्रधानज्यूसँग सार्वजनिक।
सुन्नु न सुन्नु, पहिलो कुरो त्यो अदालतसम्म पुगेन छुट्टै कुरो, त्यो विषयमा अनुसन्धानै गरेनन् छुट्टै कुरो, तर मान्छेले चार्ज त लगायो नि। हेर्नुहोस्, त्यो सत्य असत्य के हो छानबिन गर्ने तहसम्म पुग्यो त। रबि_लामिछाने जस्तै गरी यी सबैलाई छानबिन गरौँ नि त एकचोटि, ल त गरौँ त। निकिता पौडेलको जसै गरी यिनका श्रीमतीहरूको सम्पत्ति छानबिन गरौँ त, शुद्धिकरण गरौँ त। रबि_लामिछाने जसरी नै सम्पत्ति रोक्का गरेर छानबिन गरौँ त के हुन्छ? अनि 753वटा स्थानीय तहमा त्यो गाउँपालिका कार्यपालिका भवनभन्दा ठुलो जेल बनाउनु पर्छ पर्दैन? हामीलाई थाहा छैन त्यो कुरा, जनताले बुझेको छैन यो कुरा। त्यस कारणले गर्दाखेरि यदि कानुनको प्रयोग गर्ने हो भने साँच्चै सबैलाई समान ढङ्गले यो देशमा दुई थरीको कानुन छैन भन्ने हिसाबले चाहिँ व्यवहार गर्ने हो भने अनुसन्धान सबैबाट सुरु गरौँ। म त के भन्छु भन्दा पूर्व राष्ट्रपतिबाट सुरु गरौँ पहिला। हेर्नुहोस्, सुन्नु न सुन्नु,
होइन, यो भइसक्यो, अनुसन्धान सुरु भइसकेको विषयलाई एउटा टुङ्गोमा पुग्न दिनुहोस् न। हाम्रो आफ्नो मान्छेलाई अथवा रविजीलाई एउटा ट्याग लाग्यो, छानबिन गर्न लाग्यो भनेर अरूहरूको पनि गरौँ भनेर यो गिजो ल्याउनु मिल्छ भने ए रविजीको टुङ्गोमा पुग्न दिनुहोस्, छानबिन गरौँला, गर्दा भइहाल्यो।
अब यसो गरौँ न त, त्यो हो नि, त्यसो भने यसो गरौँ नि त, रबि_लामिछाने जम्मा 4.5 महिना गृहमन्त्री भयो हो, ठिकै छ, उहाँबाटै सुरु भयो, नजिर बन्यो होइन। अब अरूलाई पनि छानबिन गर्नु नि त, श्वेतपत्र जारी गरोस् राज्यले। अब पूर्व राष्ट्रपतिबाट पूर्व प्रधानमन्त्रीबाट 46 साल पछाडिका, अझै 46 साल नै भन्दिनँ म त, हेर्नुहोस् ए 65 63 पछाडि 64 पछाडिका सबैको छानबिन गरौँ भने छानबिन गर्नु नि त, त्यो तयार हुन्छ? त्यो तयार हो, त्यसको निमित्त काङ्ग्रेस एमाले तयार हुन्छ, माओवादी तयार हुन्छ, मुखले त जे पनि भन्ने हुन्छ नि।
होइन, तयारै छौँ भन्दै हुन्, तयारै छौँ भन्दै पार्टीहरू। गगनजीले अस्ति भन्नुभयो बसेर सल्लाह गरौँ कुन कुन फाइल खोल्ने हो, तर
ए तेरिका, अहिले गगन थापा कहाँ छन् त? लापत्ता। हेर्नुहोस्, अब सकेसम्म मलाई जहाँसम्म लाग्छ 18 गते नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हराएको सूचना भनेर टाँस्ने बेर छैन त्यहाँ। हेर्नुहोस्, त्यो अवस्था हुनसक्छ। खै त गगन थापा अहिले बोलेको उहाँहरूले नै होइन, भुटानी बन्धुको के बनायो भुटानी बन्धु भने? भुटानी बन्धु भन्न सिकाएको कसले? विश्वप्रकाश शर्माले होइन? खै त आज भुटानी बन्धु हुने मान्छे कहाँ गए ती बन्धु? हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ अरू नेताहरूको सन्दर्भमा पनि सबै खोलौँ। हेर्नुहोस्, एउटा मात्र होइन, दायाँको होस् कि बायाँको होस्, नाता होस् कि नेता होस् भन्ने मान्छे घाँटीको नसा छिन्नी गरी कराउने मान्छेको नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा होइन? अनि हो होइन, गलत नबोले पनि त्यो सत्य होला, तर खोइ त अहिले आवाज भने क्या, कहाँ भाँसियो त्यो आवाज?
गलत बोल्नुभयो र उहाँले।
6 महिना अगाडि के चिज खाउँदाखेरि त्यत्रो आवाज आयो उहाँलाई? के खानु भएको थियो त्यति बेला उहाँले? त्यो चाहिँ त इनर्जी दिने चिज, इनर्जी क्याप्सुलै खानु भएको थियो क्या हो? अनि अहिले चाहिँ त्यो आवाज कहाँ भाँसियो, कहाँ दब्यो भने क्या सरकारमा जाने बित्तिकै। त्यस कारणले गर्दाखेरि तपाईँलाई रहरै हो, सङ्घीय संसदमा रबि_लामिछानेको उपस्थिति नहोस् भन्ने रहरै हो भने र रबि_लामिछानेज्यू चाहिँ तपाईँको चाहिँ जेलमै चाहिँ सडुन् भन्ने रहरै हो भने त त्यो रहर तपाईँहरूको पूजा पुरा हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एमाले जे भन्यो उहाँले त भन्नुभएको छ सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन गरौँ भनेर त्यो कुराले चाहिँ के भने कुराले चिउरा भिज्दैन। चिउरा भिज्नको निमित्त कि मोही चाहियो कि दही चाहियो कि पानी भए पनि चाहियो,
त्यसो भए रविजी संसदमा प्रवेश गर्नुहुन्छ, रविजी संसदमा प्रवेश गर्नुहुन्छ।
गर्नै पर्छ। सभामुखले तुरुन्त जसरी हुन्छ सभामुखले आजै, आज 16 गते भइसक्यो, आजै बेलुकासम्ममा सभामुखज्यूले निलम्बन फुकुवा गर्नुपर्छ।
होइन, कति धेरै आशावादी तपाईँहरू,
होइन भने त्यो थेग्न सकिँदैन, त्यो सङ्घीय संसदको त्यो भिडन्त सभामुखले थेग्न सक्नुहुन्न।
कति धेरै आशावादी तपाईँहरू। सभामुखले जुन किसिमको फैसला आयो तिनवटा अदालत, तिनवटा जिल्ला अदालतबाट, पोखरा, काठमाडौँ र रूपन्देहीबाट जुन किसिमको फैसला आयो, उहाँले गर्ने भए त त्यो फैसला आएको भोलिपल्टै त्यही दिनै उहाँले निलम्बन फुकुवाको पत्र टाँसिसक्नुहुन्थ्यो। जसरी हतार हतारमा निलम्बन गरिएको भनेर जसरी पत्र टाँसिया थियो त्यो त टाँस गर्नु भएन। अब 18 गतेसम्म सभामुखले टाँस दिनुहुन्छ सूचना भनेर आशा लागेको छ।
होइन, हामी कमसेकम कानुन मान्छौँ, विधिको शासन मान्छौँ, त्यही भएर हामीलाई आशा लागेको छ। हेर्नुहोस्, तर जनताले के भनेका छन् भन्दा सभामुखज्यू सिङ्गो देशको सभामुख अथवा सिङ्गो संसदको सभामुख भन्दा पनि पार्टीको सभामुख हुनुभयो कि भन्ने जनताले आशंका गरेका छ। त्यो गर्न हुँदैन। हेर्नुहोस्, सभामुखज्यूले त्यो बोल्न हुँदैन, त्यो गर्नै हुँदैन व्यवहारमा।
स्वयं रबि लामिछानेजीलाई अब म संसदमा जान, रविजी स्वयंलाई छैन होला म अब संसदमा जान पाउँछु जान्छु भन्ने, स्वयं पार्टीले पनि त्यो खालको प्रयत्न गरेको देखिँदैन, देखिया छैन अहिलेसम्म।
अब यस्तो छ, होइन, पुरानो जस्तो नयाँ पार्टीले केही गर्छौँ, केही परिवर्तन गर्छौँ भनेर आएको पार्टीले हिजोकै शैली अपनाएर ढुङ्गा मुढा गरेर, टार बालेर, नेपाल बन्द गरेर, रत्नपारको रेलिङ भाँचेर चाहिँ हाम्रो चाहिँ माननीयज्यूलाई तुरुन्त निलम्बन फुकुवा गर भनेर झन्डा बोकेर हिँड्दैन। नयाँ आएकोले त्यो गर्दैन, नयाँ आएकोले पनि त्यही गरिहाल्यो भने त पुरानो जस्तो भइहाल्यो नि। त्यस कारणले गर्दा नयाँले चाहिँ कमसेकम के हेरेर बसिरहेछ भन्दा कानुनको प्रयोग हुन्छ कि हुँदैन। हेर्नुहोस्, विधिको शासन यिनीहरूले स्थापित गर्छन् कि गर्दैनन्? वेट एन्ड सीमा चाहिँ नयाँ आएका दल छन्। त्यस कारणले गर्दाखेरि अहिले सबैले भनिरहेछन् त, हेर्नुहोस् को बाँकी छ भन्नुहोस् त। रबि_लामिछानेमाथि अन्याय भयो भनेर बोल्न बाँकी यो नेपाल अधिराज्यमा काङ्ग्रेस एमाले बाहेक को छ भन्नुहोस् त? आम जनतालाई गएर बुझ्नुहोस्, हेर्नु तपाईँले बुझि पनि रहनु भएको छ। अरू सांसदहरूको प्रतिक्रिया सुन्नुहोस्, संविधानविदको प्रतिक्रिया सुन्नुहोस्, वरिष्ठ पत्रकारहरूको प्रतिक्रिया सुन्नुहोस्, पूर्व प्रधान न्यायाधीशको प्रतिक्रिया सुन्नुहोस्। कसले चाहिँ रबि_लामिछानेमाथि प्रतिशोध भयो र रबि_लामिछानेमाथि राज्यले अन्याय गर्यो, कानुनको हदभन्दा बढी प्रयोग गर्यो भनेर नभन्ने को छ भन्नुहोस् त? त्यस कारणले गर्दा यो चाहिँ कानुनको हदभन्दा बढी प्रयोग गरेको यो देखिन्छ निलम्बन गरेर।
होइन, म त धेरै
होइन भने 275 भित्रकै सांसद, अझै रबि_लामिछाने त अब्बल दर्जाको एक नम्बरको सांसद, किन भन्दा उनलाई त्यो ढङ्गले जनताले मत दिएर पठाएछन्। सबैभन्दा बढी मत लिएर विजय हुने सांसद रबि_लामिछाने, उनले त्यो रेकर्ड बनाए।
बढी मतले उहाँले चुनाव जिते, तर विडम्बना भयो क्या, जनताले दिएको त्यो मत विडम्बनापूर्ण ठाउँमा पर्यो, उहाँलाई यस्तो खालको आपत आइपर्यो, उहाँकै केही थुप्रै गल्ती कमजोरीहरू होलान्, नस्वीकार्ने रे यसलाई।
होइन, अब यस्तो छ, गल्ती कमजोरी अथवा अदालतको प्रक्रियालाई नस्वीकार्ने भनेर रबि_लामिछानेले भनेका छन् र रबि_लामिछाने जीवी जस्तो भागेका छन् र रबि_लामिछाने अरू अरू सहकारी ठगहरू जस्तो जो ब्रान्डेड ठगहरू छन् उनीहरू जस्तो भागेर सात समुद्र पारी गएर बसेका छन् र छैन नि। उनले के भने भन्दा राजनीति प्रतिशोध चाहिँ सहन्न, तर अदालती प्रक्रिया चाहिँ सहयोग गर्छु भनेका छन्। यही शब्द छ उनको, अदालती प्रक्रियालाई चाहिँ म सहयोग गर्छु र उनले सहयोग पनि गरिरहेछन्। आजसम्म कुन अदालतमा उपस्थित हुँदाखेरि रबि_लामिछानेले नाइनास्ती गरे भन्नुहोस् त? कहाँ चाहिँ लुकेर हिँडे? बरु छविलाल जोशी अस्ति 2-3 दिन चाहिँ तपाईँको काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएनन्, हेर्नुहोस् कहाँ गए भन्ने समाचार पनि आयो। तर रबि_लामिछाने त तुरुन्तै चाहिँ आफ्नै गाडी चढेर आए नि जिल्ला अदालतमा उपस्थित हुन पनि। त्यस कारणले गर्दाखेरि यो देशमा नेतृत्व तह अथवा दलको नेतृत्व गरेको नेताहरूमध्ये कानुनको सम्मान गरेको कुनै नेता एउटा छ भने त्यो माननीय रबि_लामिछाने हो।
विकल्प थियो र नआउनुको?
हेर्नुहोस्, कानुनको सम्मान गरेको र कानुनी प्रक्रियालाई सहयोग गरेको नेता छ भने त्यो माननीय रबि_लामिछाने हो।
अब त्यही सभामुखले पनि निलम्बनको पत्र टाँस्नु भएन भने संसदीय मर्यादालाई कायम गरेर उहाँ चुपै लाएर बस्ने नै होला रविजी, त्यहाँ पनि मान्नै पर्ने होला।
त्यस कारणले गर्दा अब यस्तो छ होइन, अब रासोपाले मैले अहिले पनि भने फेरि पनि भन्छु, ढुङ्गामुढा गरेर संसद भवनको गेटै चाहिँ तपाईँको तोडफोड गरेर आफ्नो सांसदलाई भित्र छिराउँदैन, आफ्नो सभापतिलाई भित्र छिराउँदैन। हेर्नुहोस्, उसले कानुनी राज्य, विधिको शासन यी सबै कुरालाई मान्छ। तर बाहिर भएका मान्छेहरूले जो बौद्धिक छन्, जो नागरिक समाजका अगुवा छन्, जसले कानुनलाई मसिनो गरी बुझेका छन्, उनीहरूको प्रतिक्रिया सुन्नु के त्यो दिन। हेर्नुहोस् के आउँछ प्रतिक्रिया। अनि यो सरकार अथवा सभामुखले बाध्य भएर निलम्बन फुकुवा गर्न पर्छ कि पर्दैन त्यस पछाडि चाहिँ तपाईँको देखिन्छ के। पहिलो दिनको त हेरौँ न हामी 18 गतेको हो, संसद बसिसके पछाडिको त्यहाँको माहौल हेरौँ न कस्तो हुन्छ। त्यस पछाडि सभामुखज्यू बाध्य हुने हो कि होइन, उहाँले चाहिँ तपाईँको चाहिँ कानुनी परामर्श लिनुपर्ने हो कि अथवा उहाँ बुचबुचाएर नै चाहिँ तपाईँको चाहिँ एउटा ठगलाई अगाडि राख्ने अनि अर्को चाहिँ अभियुक्त मात्रलाई पनि निलम्बन गर्ने हो, त्यो प्रक्रियामा उहाँ जानुहुन्छ, त्यो हेर्न बाँकी छ। यो चाहिँ रासोपाले कमसेकम आफूले जिकिर गर्दैन, उसले के गर्छ भन्दा सबै कुरा जनतालाई, जनता जनार्दन, जनता जनार्दन हो।
संसदीय मर्यादा र सभामुखको भूमिकालाई हेर्छ।
यहाँ चाहिँ नागरिक समाज छ, बौद्धिक वर्ग छ, कानुनका ज्ञाताहरू छन् र हिजोका अभ्यासहरू के हुन्थ्यो र अहिले पनि के भइरहेछ क्या। सत्तापक्षको कुर्ची हेर्छ अब, हेर्नुहोस् सत्तापक्षको कुर्चीमा कस्ता कस्ता सांसद छन् त्यो हेर्छ जनताले। अब हेर्नुहोस् त्यही दिन देखिन्छ, भोलिपल्ट ब्यानर बनेर आउँछ रबि_लामिछानेमाथि यो कानुन अनि नेपाली काङ्ग्रेसकै अर्को सांसदमाथि यो कानुन किन सभामुखज्यू, प्रश्न आइहाल्छ नि त्यही दिन, आउँदैन। अनि प्रतिपक्षको नेताहरू हेर्छ त्यस पछाडि जनताले, अनि प्रतिपक्षमा चाहिँ किन रबि_लामिछाने त्यो एब्सेन्स, किन यस्तो चाहिँ उहाँमाथि अन्याय गरियो, त्यो जनताले भनिहाल्छ नि। त्यस कारणले गर्दाखेरि यो सबै कुरा जनतालाई छोडिदिउँ र यो सबै कुरा चाहिँ नागरिक समाजदेखि लिएर यो देशका लब्ध परिचित चाहिँ त व्यक्तिहरू हुनुहुन्छ, कानुनका ज्ञाताहरू, यो सबै कुरा उहाँहरूलाई छोडिदिउँ।
अब रविजी कास्की जिल्ला अदालतमा पुनरावेदन गर्न जानुभयो। कास्की जिल्ला अदालतले गरेको फैसलाका उप पुनरावेदन रिट उहाँले दायर गर्नुभयो। अब यसबाट के बुझिन्छ, रविजीले फेरि त्यत्रा 5वटा जिल्लामा परेका मुद्दाहरूबाट फेरि आफैले अर्को एउटा मुद्दा थप्नुभयो, के आशाले थप्नुभयो रविजीले?
अब यस्तो मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, उहाँ पुनर्वेदन जानुभन्दा अगाडि कि देशमा 3 तहको न्यायालय छ, अदालत छ। जिल्ला अदालतले गरेको निर्णय चित्त बुझेन भने, चित्त नबुझेर त हो नि, 65 लाख धरौटी होइन, साधारण तारिखमा चाहिँ छोड्ने चाहिँ तपाईँको चाहिँ आदेश आओस् श्रीमान भनेर उच्च गयो नि त उहाँ।
चित्त नबुझेरै जानुभयो हो?
त्यस कारणले गर्दा यो 65 लाख धरौटी हेर्नुहोस्, जबकि 22 करोड 25 करोड अपचलन गरेको मान्छेलाई 10 लाख धरौटी, 2 लाख धरौटी, फेरि सहकारीको सञ्चालक छ ऊ। हेर्नुहोस्, रबि_लामिछाने न सहकारीको सञ्चालक हो, न चाहिँ ऋण समितिको सदस्य हो, न सेयर होल्डर हो। हेर्नुहोस्, केही नभएको मान्छेलाई चाहिँ यो किसिमको 65 लाख धरौटी भनिसके पछाडि अनि उनी रूपन्देही जिल्ला अदालतबाट जुन किसिमको निर्णय आयो, हेर्नुहोस्, 1 करोड धरौटी भन्ने कुरा आयो। त्यस पछाडि उनी त्यस दिन नै राति उच्च अदालत चाहिँ तपाईँको चाहिँ कास्की गए र उनलाई भएको जो चाहिँ तपाईँको लागेको कुरा थियो, उनको जिकिर थियो कि म माथि अन्याय भयो, त्यो फेरि नैसर्गिक अधिकारै हो एउटा नागरिकको। तिन त त्यहाँ उच्च हो अधिकार छ।
पुनरावेदन जाने अधिकार त उहाँलाई छ
अब उच्चबाट पनि भएन भने सर्वोच्च जाने पनि अधिकार छ क्या। उच्चबाट पनि आदेश चित्त बुझेन भने सर्वोच्च जाने अधिकार पनि छ।
होइन? उहाँको टाउकोमा दलहरू तपाईँहरूले भनेअनुसार अरू राज्यले जसरी मुद्दा उहाँको टाउकोमाथि जिल्ला जिल्लामा खनाइरहेको थियो, अब त्यसलाई मानेर चुप लाएर बस्या भइहाल्यो त उहाँले किन एक्स्ट्रा फेरि अर्को मुद्दा थप्नुभयो होला भनेर भने क्या केही मान्छेहरूले राजनीतिक
होइन, त्यो मुद्दा थपेको होइन, त्यो मुद्दा घटाउनलाई हो। हेर्नुहोस्, उच्च अदालतले उहाँलाई न्याय गरिदियो र साधारण तारिकमै छोडिदियो भने त मुद्दा घटेन। 5 जिल्लाको मुद्दाबाट 4 जिल्लामा आएन। तपाईँ कस्तो बुझाइ फेरि हेर्नुहोस्, बढाइ मात्रै देख्नुहुन्छ तपाईँले। फेरि एउटा पार्टीको सभापति राष्ट्रिय राजनीतिमा छलाङ मारेर आइरहेछ, जनताले पत्याइरहेछ के रबि_लामिछानेले मत लुटान गरेर आएको हो र? जनताले मतदान गरेर आएको हो भने रबि_लामिछाने उनले ढ्वाङ साटेर आएको हो र? एक छापे ड्याङ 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 ऊ माथिको पितृले भोट हालेर आएको हो र रबि_लामिछाने? उनले त जनताले जुन ढङ्गले उनलाई जिताए, जनताको आशालाई निराशा बदल्न हुँदैन। अब मैले मुद्दा घटाउन पर्छ, म माथि अन्याय भयो भन्ने लागेर चाहिँ उनी उच्च अदालत पाटन के अरे उच्च अदालत चाहिँ तपाईँको चाहिँ कास्की गए। हेर्नुहोस्,
उच्च अदालतले न्याय दिन सक्ने सम्भावना छ, आधार देख्नुहुन्छ तपाईँले?
अब सबैलाई हामीले चाहिँ तपाईँको दोषी चस्माले हेर्नु हुँदैन। हेर्नुहोस्, कहिले कहिले अलिकति आशा पनि राख्नुपर्छ। हेर्नुहोस्, र त्यो आशा उच्च अदालतप्रति सम्मान गर्दै त्यो हामीलाई छ, त्यो रबि_लामिछानेलाई पनि भयो। हामी बाहिर बस्नेलाई पनि भन्नुहोस् न, हिजो कति थियो भन्नुहोस् त, मुस्किलले म बाहेक अरू एक दुईजना थियो होलान्। हेर्नुहोस्, तर आज सिङ्गो देश रबि_लामिछानेलाई अन्याय भयो भनेर सडकमा छ, सिङ्गो देश रबि_लामिछानेलाई अन्याय भयो भनेर तपाईँ जस्तो मिडिया मार्फत आएर बोलिरहेछन्। भनिसके पछाडि त कहीँ न कहीँ त आशा त भइहाल्छ नि, अदालतै हो नि अन्तिम ठाउँ भनेको त, कहाँ जाने? हेर्नुहोस्, एलियन बनेर चाहिँ तपाईँको जान सकिएन, चन्द्रमामा गएर चाहिँ न्याय माग्ने कुरा भएन। हेर्नुहोस्, न्याय माग्न जाने त चाहिँ तपाईँको चाहिँ ती अदालतमै हो र अदालतले न्याय गरेको पनि छ। तपाईँ हामीले देखिहाल्यौँ रञ्जन कोइरालाको केसमा के भयो। पहिलाको पूर्व चाहिँ न्यायाधीशले, प्रधान न्यायाधीशले चित्तमा लाग्यो, उहाँलाई छोडिदिनु भयो। अर्को प्रधान न्यायाधीश आउनुभयो, होइन यो त चाहिँ तपाईँको चाहिँ मृतकलाई चाहिँ अन्याय भयो भनेर फेरि उहाँलाई खोरमा हालिदिनु भयो।
होइन, रबि_लामिछानेलाई जसरी जिल्ला अदालतहरूबाट धरौटीमा छोड्ने आदेश भयो नि, यो म धेरै कानुन व्यवसायीहरूसँग कुराकानी गर्दा, कानुनका ज्ञाताहरूसँग कुरा गर्दा उहाँहरूले केही कानुन व्यवसायीले के चाहिँ पनि भन्नुभयो भने रविलाई जुन किसिमको धरौटी मागियो, यत्रो धरौटी मागिसकेपछि यत्रो धरौटी लाग्ने केसै हो यदि भने उहाँलाई धरौटीमा छोड्नै हुन्थेन। रबि_लामिछानेले अलिक बढी अदालतलाई प्रभावित पार्नुभएछ, रबि_लामिछाने आफैले रविले पार्नुभएछ, रविका वकिलहरूले पारेछन् राज्यलाई प्रभाव। रविले जुन किसिमको पार्टी नै सडकमा ओह्रालेर नाराबाजी गरे, तपाईँहरू जसरी आएर सोसियल मिडियादेखि मिडियाहरूमा जसरी गर्नुभयो, तपाईँहरूले अदालतलाई धम्क्याउनु भयो अरे, तपाईँहरूमाथि लागेको आरोप, रविमाथि लागेको आरोप, त्यही धम्क्याएर चाहिँ उहाँले धरौटीमा छोड्न र न्यायाधीशलाई जिल्ला अदालत न्यायाधीशहरूलाई चाहिँ एउटा दबाब प्रेसर गरेको देखियो भनेर भने क्या वकिलहरूले।
अब यस्तो छ, आजसम्म मैले चाहिँ कसैले धम्काउँदैमा न्यायालयका न्यायमूर्तिहरू डराएर थुरुरुरु कामेर निर्णय नै फरक सुनाएको मलाई आजसम्म थाहा छैन।
होलान् कोही कोहीले कुनै कुनै बखत, हेर्नुहोस् स्रोत भन्ने हुन्छ नि, स्रोतको प्रलोभनमा परेर होइन दायाँ बायाँ गरे होलान्। किन भन्दा वरिष्ठ अधिवक्ता शम्भु थापाले नै एउटा टेलिभिजन कार्यक्रममा न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झडियाहरू चाहिँ घुसको मुठो बोकेर आउँछन् भनेर चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापाले नै भन्नुभएको छ। त्यस्तो पनि भएको हुनसक्छ हेर्नुहोस् कहीँ कतै। तर सबै न्यायाधीशहरू कुहिएका सडेका गलेका हुँदैनन् भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भन्नुभएको छ नि। त्यस कारणले गर्दाखेरि अहिले कास्कीको जिल्ला अदालतले पहिलो कुरो त उहाँलाई जुन हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो 65-65 लाख धरौटी होइन, त्यो नै अति भयो, सबैलाई त्यो लागिरहेछ हेर्नुहोस् होइन एउटा। दोस्रो कुरो त्यहाँबाट 60 लाख, त्यहाँबाट फेरि 1 करोड, हेर्नुहोस् त्यो चाहिँ जनतालाई चित्त बुझिरहेको छैन। र चित्त नबुझे नै के हो भन्दा फेरि जो पीडित हो उसले उच्च अदालत चाहिँ तपाईँको चाहिँ गुहार्ने हो, उच्च अदालतको चाहिँ ढोका ढकढकाउने हो। बाहिर बसेर चाहिँ यो चित्त बुझेन भनेर नाराबाजी गर्न त फेरि पाइँदैन। हेर्नुहोस् सम्मानित अदालतको निर्णयलाई स्वीकार्नै पर्छ। त्यस कारणले गर्दाखेरि उनलाई त्यो कुरा चित्त बुझेन, चित्त नबुझिसके पछाडि उच्च अदालत गए।
अब यहाँ रबिजीको यो ब्याङ्क ग्यारेन्टीको सन्दर्भ पनि निकै चर्चामा आइरहेछ क्या। रविजीलाई प्रभु ब्याङ्कले जहाँ चाहिँ 2 करोड 25 लाखकै ब्याङ्क ग्यारेन्टी गरेर चाहिँ एउटा गरिबको छोरो चाहिँ अदालत ब्याङ्कमा पैसा लिन जाँदाखेरि धितो खोज्ने, धितोमा पनि अझ कति पर्सेन्ट मात्रै लगानी गर्ने, एउटा सहकारी ठगको आरोप लागेको मान्छेलाई ब्याङ्क ग्यारेन्टी रातारात अफिस टाइम पछि चाहिँ ब्याङ्क ग्यारेन्टी गर्ने प्रभु ब्याङ्क र रबि_लामिछानेको दोस्ती के हो, प्रभु ब्याङ्क र रबि_लामिछानेको चाहिँ साँठगाँठ के हो भनेर प्रभु ब्याङ्कलाई सम्म प्रश्न गरिरहेछन्। रविजीको सम्पत्तिको स्रोत के हो भनेर पनि मागिरहेछन्।
अब यसमा दुईवटा कुरा छ।
कसरी आयो यत्रो पैसा?
अब हेर्नुहोस् है, दुईवटा। एउटा कुरो न्यायाधीशलाई प्रभावमा पार्न सक्ने रबि_लामिछाने यो देशको भूतपूर्व प्रधानमन्त्री पनि होइन, वर्तमान प्रधानमन्त्री पनि होइन। हेर्नुहोस्, अथवा हिजोका दिनमा चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्री भएर यो देश चलाएको र उनले सिग्नेचर गरेर नियुक्ति दिएको मान्छे प्रधान न्यायाधीश पनि होइन अथवा न्यायाधीशहरू पनि होइन। त्यही गर्दा तपाईँले भनेको अघिल्लो प्रश्नमा रबि_लामिछानेले कोही प्रभाव पार्नुभयो कि भन्ने प्रश्न चाहिँ त्यो पूर्ण रूपमा खारेज हुन्छ। हेर्नुहोस्, पूर्ण रूपमा हेर्नुहोस्, होइन भावी प्रधानमन्त्री हो त, हेर्नुहोस् ठोकुवाको साथ भन्छु नि म त, त्यो त हेर्नुहोस् हो नि, हो त।
भावी प्रधानमन्त्री हो भनेर तपाईँहरूले दिन त दिइराख्नु भएको छ। रवि भावी प्रधानमन्त्री हो, आजै उहाँको मुद्दाको छिनोफानो बल्ल सुरुवात हुँदैछ।
को छ त, को छ त, को छ, को छ, को छ प्रधानमन्त्री हुन लायक मान्छे को छ? हेर्नुहोस्,
गगन थापाजी हुनुहुन्न, प्रचण्डजी हुनुहुन्न, केपी ओलीले अर्को अब पाँचौँ पटक केपी ओलीजी प्रधानमन्त्री हुन सक्नुहुन्न, शेरबहादुरजी सातौँ पटक प्रधानमन्त्री हुन सक्नुहुन्न।
अब खै होइन, त्यो अब ज्योतिषीले त भन्दै भनेको होला होइन, जनताले भोट नहालिकन ज्योतिषीले भनेर पनि हुँदैन। हेर्नुहोस्, भाग्य छ भन्दामा डोकोमा दुध दोहेर अडिँदैन।
त्यसो भए 84 पछिको प्रधानमन्त्री रवि नै हो।
84कै भन्नु न, 84कै प्रधानमन्त्री रवि नै हो एउटा।
84सम्म उहाँको मुद्दा त छिनोफानो हुँदैन। यो सबै कसरी प्रधानमन्त्रीको सपना देख्नुहुन्छ हेमन्तजी?
तपाईँ हेर्नुहोस्, अब यो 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 कुरा चाहिँ तपाईँको चाहिँ बिस्तारै तपाईँले थाहा पाइहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। एउटा चाहिँ तपाईँको निर्दोष व्यक्तिलाई यसरी चाहिँ तपाईँको चाहिँ जुन हिसाबले चाहिँ राज्यले प्रतिशोध साधेर चाहिँ डुलाइरहेछ होइन, उसलाई चाहिँ गलाउन खोजिरहेछ, खै त उनी गलेका छैनन्। हेर्नुहोस्, फर्सी जस्तो कुइया फर्सी जस्तो फताफुतु गलोस्, माटोमा मिलोस् भन्ने उहाँहरूको चाहना थियो, तर उहाँ त चाहिँ ढुङ्गा जस्तो पत्थर जस्तो भएर निस्किनु भएको छ।
होइन, गल्न त गल्नु भएन,
हेर्नुहोस्, त्यस
होइन छिनोफानो त हुनु पर्ला नि त, अदालतबाटै टुङ्गो त पुग्नु पर्ला नि। 84सम्म पुग्छ आशा छ।
अब तपाईँ यस्ता चाहिँ तपाईँको चाहिँ मुद्दाहरूमा सरकारले नै चाहिँ सबै कुरा चाहिँ मिलायो भने आजको भोलि नै पेस चढेको नै हामीलाई थाहा छ। हेर्नुहोस्, तर सरकारले प्रतिशोध साधेर सबै सेटिङ गर्यो भने पेशी नचढेर मुद्दा तन्किएको पनि हामीलाई थाहा छ।
8-9 वर्षसम्म लागेको इतिहास छँदैछ नि नेपालमा।
हो, त्यो पनि छ। तर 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 सबै चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू माननीय श्रीमान सुशीला कार्कीले भने जस्तो कुहिएका गनाएका हुँदैनन्।
कति वर्षदेखिको मुद्दा पेन्डिङ छन् हेर्नु त।
उहाँहरूले कमसेकम देश पनि हेर्नुहुन्छ, आफू चाहिँ आफ्ना सन्तानहरू पनि हेर्नुहुन्छ, यो पुस्ताबाट के भयो के भएन उहाँहरूलाई प्रष्ट थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सम्भावना भएको चाहिँ नेतालाई उसको राजनीतिक भविष्य समाप्त गर्नको निमित्त यो किसिमको चाहिँ खेलोमेसो भइरहेको छ भन्ने कुरा धेरैलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि उनले 84 अगाडि नै हेर्नुहोस् चाहिँ यो सबै मुद्दाबाट चाहिँ छुटकारा पाउँछन्, सफाइ पाउँछन् र चाहिँ तपाईँको चाहिँ 84को प्रधानमन्त्रीको रूपमा आफूलाई स्थापित गर्छन्।
84को प्रधानमन्त्री रवि हो त्यसो भए। गगन थापाले म हो अब 84को प्रधानमन्त्री, मैले अहिलेका समकालीन प्रधानमन्त्रीभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छु भनेर दावा गरिसक्नुभयो
उहाँले त चाहिँ अस्ति निर्वाचनको बेलामा पनि भन्नुभएको थियो, 79 सालमै पनि अबको प्रधानमन्त्री म हो, त्यस कारणले गर्दाखेरि भोट हाल्नुहोस् भनेर भोट मागे हो उहाँले। हेर्नुहोस् गगन थापाले।
गगनजीले।
तर अस्ति हल्ला थियो 1.5 महिना अगाडि जति गृहमन्त्री हुने हो कि भन्ने, दौरा सुरुवाल सबै सिलाएर चिटिक्क भएर चाहिँ बसिसक्यो भन्ने पनि हल्ला सुनेको थिएँ। तर खै त प्रधान चाहिँ गृहमन्त्रीको लागि अनि
होइन, मन्त्री त उहाँको चाहना छैन, मन्त्री खाने उहाँको चाहना छैन गगनजीको।
तपाईँले चाहिँ फेरि अन्तर्यामी जस्तै भन्नुभयो, बिचरा दौरा सुरुवाल सिलाएर कमसेकम प्रधानमन्त्री नभए नि उपसहित गृह खान पाए हुन्थ्यो भनेर कत्रो चाहिँ तपाईँको मुख मिठ्याएर बस्नु भएको थियो। त्यो त नपाएर नि, हेर्नु नपत्याएर नि। त्यस कारणले गर्दा उहाँले अहिले के भन्नुभएको छ भन्दा हो उपप्रधानसहित गृहमन्त्री पनि नपत्याइसके पछाडि अनि त्यस पछाडि अहिलेका नेताहरूले अहिलेका प्रधानमन्त्री हिजोका प्रधानमन्त्री भन्ने भन्दा चाहिँ राम्रो तरिकाले प्रधानमन्त्री म चलाउँछु भनेर उहाँले भन्नुभएको छ।
गगन थापालाई नपत्याउने स्थिति छ र अहिलेको गठबन्धनमा?